लक्ष्मीको रूप हुन्छिन् यी महिला जसको शरिरको यो 5 भागमा कोठी छ। नमस्ते, राधे राधे। म तपाईहरुको साथी ज्योतिषी पूजा साधना मेरो च्यानलमा तपाईहरु सबैलाई स्वागत गर्दछु। यदि मसँग व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन तथा हेराउन चाहनुहुन्छ भने 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईको पनि शरिरको यो 5 भागमा कोठी छ भने तपाईमा स्वयं लक्ष्मी माताको चाहिँ कृपा रहन्छ। भन्नुको तात्पर्य तपाई लक्ष्मी रूपको हुनुहुन्छ। हुन त हरेक घरको स्त्री कन्या जातिहरू चाहिँ सबै लक्ष्मी नै हुन् हैन। हाम्रो छोरी चेली जति हामीले हाम्रो लक्ष्मीकै रूपमा मान्दै आएका हुन्छौँ, तर लक्ष्मी त्यो हो जुन लक्ष्मी भनेको धनलाई मात्र जनाइँदैन के। लक्ष्मी भनेको धनलाई मात्र इन्डिकेट नगरिकन जुन घरको नारीले चाहिँ आफ्नो घरलाई जोडेर सबै घरलाई चाहिँ एकदम खुसी सुखीसँग राख्दछिन्, घरमा प्रेम भावले चाहिँ सबैलाई सुखी र सम्पन्नता राख्दछिन्, त्यो घरको स्त्री चाहिँ वास्तवमा एकदम असली नारी हुन् र त्यो घरको लक्ष्मी चाहिँ त्यो स्त्री हुन् जसले चाहिँ आफ्नो घरलाई टुट्नबाट बचाउँदछिन् र आफ्नो घरका सम्पूर्ण सदस्यहरूलाई चाहिँ बराबर मात्रामा प्रेम गर्ने र सुखी खुसी यालीपूर्णको चाहिँ जीवनयापन गर्न सहयोग गर्ने हो। यसलाई चाहिँ साक्षात लक्ष्मीको वास भएको घर भनिन्छ। त्यस्तै गरेर तपाईको जुन यो 5 भागमा चाहिँ कोठी छ भनेदेखि चाहिँ तपाई लक्ष्मी सम्मानको हुनुहुन्छ, तपाई चाहिँ लक्ष्मी रूपी हुनुहुन्छ। त्यो के के हुन् त? एक नम्बरमा यदि तपाईको निधारमा कोठी छ, निधारमा कोठी छ भने त्यस्ता स्त्रीहरू एकदमै सौभाग्यशाली भाग्यमानी हुने गर्दछिन्। अर्को कुरा, अर्को नम्बरमा यदि तपाईको जो स्त्रीको चाहिँ छातीमा कोठी छ, छातीमा कोठी छन् भने त्यस्ती महिला एकदमै कोमल हृदयको र मनमा चाहिँ एकदमै प्रेमले भरिभराउ जुन चाहिँ एकदम राम्रो पत्नी, एउटा राम्रो आमा बन्न सक्दछिन्। र जो स्त्रीको घाँटीमा कोठी छ त्यो स्त्रीहरू एकदम मधुर भाषी, मिठो बोल्ने र एकदमै धन धान्यले सम्पन्न हुने संकेत हो है। अनि ढाडमा पिठ्युमा कोठी हुनु, यस्ता महिलाहरू एकदम समझदारी, जिम्मेवार वहन गर्ने खालको हुने गर्दछिन्। र ओठमाथि कोठी हुनु, ओठमाथि कोठी हुनु चाहिँ एकदम सुन्दर, सुशील र वैवाहिक जीवन एकदमै सुखी खुसी हुने गर्दछ। विशेष गरेर यो 5 ठाउँमा कोठी भएका स्त्रीहरू एकदम लक्ष्मी सम्मानको हुने गर्दछन्, जसले गर्दा घरमा चाहिँ सधैँ खुसी सुखी र राम्रो हुने गर्दछ। आजको बसाइबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।